अहिले चाहिँ विषम परिस्थितिमा नेपालले COP30 जुन ब्राजिलको बेलेममा हुँदैछ त्यहाँ चाहिँ सहभागिता जनाउँदैछ। यसपालि जानकारी अनुसार छोटो अथवा सानो टोली चाहिँ बेलेम जाने कुरा भइराखेको छ। अहिले सम्भवतः हामीले बेलेमको एजेन्डालाई हेऱ्यौँ भनेदेखि केही तिन चारवटा महत्त्वपूर्ण बुँदाहरू चाहिँ एजेन्डामा समेटिएको पाउँछौँ। एउटा कुरा चाहिँ जस्तो पृथ्वीको तापक्रम बढ्दै जाँदाखेरि यसलाई 1.5 डिग्रीमा कसरी राख्न सकिन्छ भनेर जुन मिटिगेसनको जुन महत्त्वाकांक्षा छ त्यसलाई कसरी पुरा गर्ने भन्ने एउटा रहेको छ भने, दोस्रो चाहिँ यो जस्ट ट्रान्जिसन भनेर जब यो फोसल फ्युल बेस्ड इकोनोमीबाट ग्रिन इकोनोमीमा कसरी जाने र त्यसको एजेन्डालाई यसपालि पारित गर्नुपर्ने छ। र तेस्रो भनेको जुन 2023मा ग्लोबल स्टक टेक भएको थियो त्यसले केही आधारभूत विषयहरूलाई उठान गरेको थिए, ती विषयलाई अब कसरी अगाडि बढाउने, त्यो मिटिगेसनको हकमा एडेप्टेसनको हकमा पनि त्यसलाई पनि उठान हुँदैछ भनेदेखि चाहिँ अन्तिममा यो ग्लोबल गोल अन एडेप्टेसन भनेर जुन अनुकूलनको लागि एउटा लक्ष्य राखिएको थियो त्यो लक्ष्यलाई कसरी मापन गर्ने भनेर केही इन्डिकेटरहरूमा चाहिँ अग्री गर्ने कुराहरू राखिएको छ। हुन त यी सवालहरू जनताको लागि त्यति महत्त्वको साथ नहेरिए पनि कप प्रेसिडेन्सी जुन ब्राजिल छ उसले चाहिँ यसलाई आफ्नो सफलताको चाहिँ मापक बनाउने हो कि भन्ने देखिन्छ। ग्लोबल गोल अन एडेप्टेसनको इन्डिकेटर्सहरू यसपालि हामीले जुन निर्णयमा पुग्ने एउटा चाहिँ अनुमान राखेका छौँ त्यसमा विगत निर्णयले के भन्छ भने 100 भन्दा कम इन्डिकेटरमा हामी चाहिँ अग्री गर्नुपर्छ भन्छौँ। तर 100 पनि हाम्रो जस्तो मुलुकले हेर्दाखेरि धेरै हुने हो कि, किनभने भोलि त्यही इन्डिकेटरको आधारमा हामीले बनाएको राष्ट्रिय अनुकूलन योजना छ त्यसमा रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो रिपोर्टिङलाई बोझ नहोस् भनेर सकेसम्म कम इन्डिकेटर राख्ने जरुरी चाहिँ छ। तर त्यो इन्डिकेटर कम भन्ने कुरा गरिराख्दाखेरि चाहिँ हिमालका मुद्दालाई समेट्ने गरेर चाहिँ ती इन्डिकेटरहरू चाहिँ समावेश हुनुपर्छ, वित्तीयको पनि इन्डिकेटरहरू समावेश हुनुपर्छ। होइन भनेदेखि चाहिँ हामीलाई भोलिको दिनमा हाम्रो अनुकूलनका योजनाहरू कार्यान्वयन गर्दै जाँदाखेरि हिमालमा परेका मुद्दाहरूलाई कसरी मापन गर्ने, कहाँबाट स्रोत साधनहरू आएको रहेछ भन्ने कुरामा दुविधा हुनसक्छ। त्यस कारणले त्यसलाई चाहिँ हामीले ध्यान दिन जरुरी छ।
बाट नै यो ग्लोबल गोल अफ एडाप्टेसनको प्रसङ्ग एक हिसाबले हामीले बुझ्दाखेरि चाहिँ हामीसँग चाहिँ यो सस्टेन इनिसिएटिभमा चाहिँ त्यो कुराहरू चाहिँ छलफलमा चाहिँ आयो होइन। कसरी फाइनेन्स रिलेटेड इन्डिकेटर्सहरू होइन, फाइनेन्स रिलेटेड इन्डिकेटर्स।
चाहिँ हाम्रो खासमा ओपन डिस्कसन थियो र हाम्रो।
विगतको वर्षहरूमा नेपालले चाहिँ यो माउन्टेन एजेन्डाको विषय चाहिँ निरन्तर रूपमा चाहिँ यो जलवायु परिवर्तनको सम्मेलनहरूमा उठाइरहेको चाहिँ छ। तर जीजीएको सूचकहरूलाई हेर्दाखेरि चाहिँ माउन्टेनसम्म सम्बन्धित सूचकहरू चाहिँ नरहेको, अहिले 100वटा सूचकहरूमध्येमा कुनै पनि सूचकले चाहिँ माउन्टेनको एजेन्डालाई चाहिँ एक्सप्लिसिटली नबोलेको सन्दर्भ चाहिँ रहेको छ। यस सन्दर्भमा चाहिँ नेपालले चाहिँ यो जीजीए सम्बन्धी नेगोसिएसन्समा जे जति जस्ता मौकाहरू नेपाललाई उपलब्ध हुन्छन् त्यो फोरम्सहरूमा चाहिँ यो माउन्टेनका सूचकहरूलाई चाहिँ कसरी समावेश गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ लबी गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। जलवायु अनुकूलनको सन्दर्भमा जुन वित्तीय परिचालनको सूचकहरू रहेका छन्, यो सूचकहरूमा चाहिँ विकसित राष्ट्रहरूले चाहिँ सबै थरीका फाइनेन्सलाई चाहिँ अनुकूलनमा चाहिँ परिचालित हुनुपर्छ भन्ने खालको चाहिँ उनीहरूको माग चाहिँ रहेको छ। त्यो भनेको मतलब पब्लिक फाइनेन्स, निजी क्षेत्रको लगानी र सँगसँगै भनौँ न यो डोमेस्टिक फाइनेन्सलाई पनि अनुकूलनको लागि चाहिँ परिचालन गर्नुपर्छ भन्ने खालको चाहिँ अहिले विकसित राष्ट्रहरूको माग रहेको छ।